हनी ट्र्यापमा पारेर 14 लाख रुपैयाँ भन्दा बढी रकम असुलेको आरोपमा सुर्खेत प्रहरीले एक युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 8 घर भई हाल वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा बस्दै आएकी 21 वर्षीया सिन्धु चन्द रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी मोहनजङ बुढथापाले बताउनुभयो। चन्द्रले 2081 भदौ महिनामा पीडित पुरुषलाई वीरेन्द्रनगर 6 स्थित बुलबुले भ्यू होटलमा बोलाएर चिनजान गरेकी थिइन्। प्रहरीका अनुसार उनीहरूबीच सहमतिमै सम्बन्ध कायम भएको थियो, तर पछि चन्दले त्यही सम्बन्धलाई हतियार बनाउँदै पुरुषलाई जबरजस्ती करणीको मुद्दामा फसाइदिने र नग्न तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरिदिने भन्दै धम्क्याउन थालेको प्रहरीको भनाइ छ। यसरी डर त्रास देखाएर उनले विभिन्न मितिमा पटक पटक गरी पीडितबाट जम्मा 14,25,000 रुपियाँ असुल गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पटक पटक रकम माग गरी मानसिक तनाव दिएपछि पीडित पुरुषले प्रमाणसहित जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। त्यही जाहेरीका आधारमा प्रहरीले चन्दलाई पक्राउ गरेको डीएसपी बुढ थापाले बताउनुभयो। पक्राउ परेकी चन्दमाथि आर्थिक लाभ सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको बताउनु भएको छ। हनी ट्र्यापमा पारेर 14 लाख रुपैयाँ भन्दा बढी रकम असुलेको आरोपमा सुर्खेत प्रहरीले एक युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 8 घर भई हाल वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा बस्दै आएकी 21 वर्षीया सिन्धु चन्द रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी मोहनजङ बुढथापाले बताउनुभयो। चन्द्रले 2081 भदौ महिनामा पीडित पुरुषलाई वीरेन्द्रनगर 6 स्थित बुलबुले भ्यू होटलमा बोलाएर चिनजान गरेकी थिइन्। प्रहरीका अनुसार उनीहरूबीच सहमतिमै सम्बन्ध कायम भएको थियो, तर पछि चन्दले त्यही सम्बन्धलाई हतियार बनाउँदै पुरुषलाई जबरजस्ती करणीको मुद्दामा फसाइदिने र नग्न तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरिदिने भन्दै धम्क्याउन थालेको प्रहरीको भनाइ छ। यसरी डर त्रास देखाएर उनले विभिन्न मितिमा पटक पटक गरी पीडितबाट जम्मा 14,25,000 रुपियाँ असुल गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पटक पटक रकम माग गरी मानसिक तनाव दिएपछि पीडित पुरुषले प्रमाणसहित जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। त्यही जाहेरीका आधारमा प्रहरीले चन्दलाई पक्राउ गरेको डीएसपी बुढ थापाले बताउनुभयो। पक्राउ परेकी चन्दमाथि आर्थिक लाभ सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको बताउनु भएको छ।